संजो रवि स्रवन्तु न ओम अपवित्र पवित्रो वा सर्वावस्थंगतो विवाह आसुर्भवार्जल्वन्न पृथुर्भव सुगतस्तमङ्गैः पुरी खवाहण पृष्ठो देवी पृष्ठो अग्नि काति काति पारतरि ओम जय जगदीश हरे।
हैन, आज मेरो जन्मोत्सवको दिन पनि एक वर्ष अगाडि नै लाइब्रेरी खोल्ने भनेर चाहिँ मैले फेसबुक मार्फत भनेको थिएँ। आज रिभर जान्छौँ। यो वर्ष हामीले धेरै मिसन बिर्तामोडले धेरै कामहरू गरेको कारणले चाहिँ जस्तो अझ खोला पुल रमरोगन बजारको बालकहरू, सडक बालकहरूलाई उठाउँ के अरे सुधार्ने बाटोमा लाँदाखेरि दुर्व्यसनी विरुद्ध होइन धेरै कुराहरू छ मिसन बिर्तामोडले गर्नुपर्ने।
पुस्तकालयमा आएर चाहिँ पुस्तक पढ्यो भने के हुन्छ भने साथीभाइसँग हाई हेलो पनि हुन्छ, चिया गफ पनि हुन्छ, अब कफी खाने, चिया खाने, खाजा खाने अनि पुस्तकहरू पढ्ने बानी हामीले चाहिँ बसाल्न स्थापना भएको छ। यसलाई अझै बृहत बनाएर लिएर जाने सन्दर्भमा हामी सबैजना लागौँ।
हाम्रो साथीभाइहरू सबैजना, हाम्रो सचिवज्यू पनि आइदिनु, हाम्रो अग्रजहरू सबै आइदिनु। यो सुत्नुभन्दा अगाडि नै आउनु।
यहाँ यता आउनु न, मेरो पनि एउटा
यहाँ आउनु।
संजो रवि स्रवन्तु न ओम अपवित्र पवित्रो वा सर्वावस्थंगतो विवाह यस्मरेत् पुण्डरीकाक्षं सबाह्यभ्यन्तर शुचि। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। दिवाली। ओम स्थिरो भवेति दीपं प्राज्वल्य स्थिरो भव वीर्वङ्ग आसुर्भव वार्जल्वन्न पृथुर्भव सुगतस्तमङ्गैः पुरी खवाहण पृष्ठो देवी पृष्ठो अग्नि पृथिव्यां पृष्ठो विश्वाबोधसि राविवेश वैश्वानर सहसा पृष्ठो अग्नि सनो दिवा शरिखस्पातु नक्तम्। ओम भूर्भुवः स्वः कर्म साक्षिणी भवः। ओम पवित्रेस्तु वैष्णव्य सवितुर्वः प्रसभो नाम छिद्रेण पवित्रेण सूर्यरश्मि तस्य ते पवित्रपदे पवित्रपूतस्य काम पुनीतसकीयम। दियोलाई आवाहन गरेर कुश राखिदिने। ओम आवाहनं समर्पयामि भूर्भुवः स्वः कर्म साक्षिणे दीपनारायणाय नमः। आसनं समर्पयामि कुश राखिदिने। आसनं समर्पयामि दीपनारायणाय नमः। चन्दन चढाउने चन्दनं समर्पयामि दीपनारायणाय नमः। अक्षता चढाउने अक्षतां समर्पयामि दीपनारायणाय नमः। पुष्पहरू राखिदिने पुष्पं समर्पयामि दीपनारायणाय नमः। नैवेद्य यो मिश्रीको चामल यति मात्र मिश्रीको नानाविध नैवेद्यं निवेदयामि दीपनारायणाय नमः। पुष्प लिएर नमस्कार गर्ने। शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदा आत्मज्योति प्रकाशाय दीपज्योतिर्नमोस्तुते। कर्म साक्षिणे दीपनारायणाय नमः। यतापट्टि गणेशजीलाई आह्वान गर्ने। ओम आवाहनं समर्पयामि भूर्भुवः स्वः गं गणपतये नमः। आवाहनन्ते आसनं समर्पयामि कुशकटुक्रा राखिदिने आसनं समर्पयामि गं गणपतये नमः। चन्दन चढाउने चन्दनं समर्पयामि गं गणपतये नमः। अक्षतां समर्पयामि गं गणपतये नमः। पुष्पहरू राखिदिने पुष्पं समर्पयामि गं गणपतये नमः। पुष्पान्ते नानाविविध नैवेद्यं निवेदयामि। नैवेद्य राखिदिने नानाविविध नैवेद्यं निवेदयामि गं गणपतये नमः। सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। पुष्प लिएर नमस्कार गर्ने। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते गं गणपतये नमः। एक कलश आवाहनं समर्पयामि। ओम भूर्भुवः स्वः कलशे वरुणाय नमः। आवाहनं ते आसनं समर्पयामि। कुश राखिदिने आसनं समर्पयामि कलशे वरुणाय नमः। चन्दन चढाउने चन्दनं समर्पयामि कलशे वरुणाय नमः। अक्षता राखिदिने अक्षतां समर्पयामि अपामपतये वरुणाय नमः। पुष्प राखिदिने पुष्पं समर्पयामि अपामपतये वरुणाय। काति काति पारतरि ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती प्रभु प्रेम रूपवती भाव कपूर मंगल आरती सब भाती। ओम जय जगदीश हरे। काल हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं सब हरणं नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर प्रभु शरणं जय जय हर हर शङ्कर शिव शरणं। कर्पूर गौरं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
अब यो ठाउँलाई कसरी प्रपरली युज गर्ने भनेर चाहिँ हामीले एउटा निर्णय गऱ्यौँ होइन। आज मेरो जन्मोत्सवको दिन पनि एक वर्ष अगाडि नै लाइब्रेरी खोल्ने भनेर चाहिँ मैले फेसबुक मार्फत भनेको थिएँ। आज रिभरसाइड फाउन्डेसनको सहयोगमा मिसन बिर्तामोडको पहलमा यो एउटा लाइब्रेरी खुल्यो, जसमा चाहिँ हामीले 10 देखि 15 हजार किताब अट्ने हामीले रिप्लेसमेन्ट गरेको छौँ। एउटा हामीसँग 4000 किताब छ भने बिस्तारै हामीले अर्को वर्ष यसलाई 10,000 किताबलाई ई लाइब्रेरी बनाउने पहलमा जान्छौँ। यो वर्ष हामीले धेरै मिसन बिर्तामोडले धेरै कामहरू गरेको कारणले चाहिँ जस्तो अझ खोला पुल रमरोकन बजारको बालकहरू, सडक बालकहरूलाई उठाउँ के अरे सुधार्ने बाटोमा लाँदाखेरि दुर्व्यसनी विरुद्ध होइन धेरै कुराहरू छ मिसन बिर्तामोडले गर्नुपर्ने, जसमा चाहिँ हामीले घर घरबाट आवाज, जनताको आवाज भन्ने अभियान पनि चलाएको छौँ, जुन चाहिँ अहिले हामी कार्यक्रममा उपमेयर साहबलाई दिएर चाहिँ तपाईँहरू पत्रकार साथीहरूलाई पनि दिन्छौँ। त्यसमा चाहिँ के छ भने हाम्रो नगर कसरी राम्रो बनाउन सकिन्छ भनेर चाहिँ दसैँ नगरवासीलाई चाहिँ हामी पहल गर्छौँ होइन। अब हाम्रो किताबको सेसनहरू देखाउन चाहन्छौँ होइन। किताबहरू तपाईँलाई अब जस्तो हाम्रो जीवनीहरू पनि छ होइन। अब जस्तो रूपकुमार कटुवालको छ, गिरिजा प्रसाद कोइरालाहरू, जुन नयाँ युवाहरूलाई हामीले किताब कुरा देखाउँछौँ, तसै पनि हामी इलेक्ट्रिक सोर्समा गइसकेका छौँ, मोबाइलबाट जे पनि आउँछ, तर जुन शब्दहरू किताबमा आउँछ, जुन मान्छे किताबमा भिज्छ त्यो झन् अध्ययनकारी पर्छ। र बिर्तामोडमा एउटा सानो पहल नहुनुभन्दा हुनु राम्रो भनेर चाहिँ हामीले लाइब्रेरी सुरु गरेका छौँ। अनि अब तपाईँहरूले किताबहरू यहाँ लगभग हामीसँग अहिले 7 लाख 8 लाख बराबरको किताबहरू छ। टोटल खर्च हामीले 15 लाख रुपियाँ गरेका छौँ ऱ्याकदेखि लिएर सबै कुरा गर्दाखेरि। अब अर्को वर्ष हामीले नगरबाट, प्रदेशबाट, वाडाबाट केही सहयोग पाएर यसलाई झन् अगाडि बढाउने भनेर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले धार्मिक किताबहरू पनि, किन धार्मिक लोप हुँदैछ भनेर चाहिँ हामीले धार्मिक किताबहरू पनि लगभग A to Z सबै नै मगायौँ धर्मगुरुहरूबाट सल्लाह गरेर। लगायत हामीसँग अहिले जीवनीदेखि लिएर फिक्सनदेखि लिएर हामीसँग सबै किताबहरू योगबारे होइन चलेका किताबहरू जुन युवाहरूलाई मन पराइरहेका छन्, रत्नबारे, वास्तु शास्त्रहरूको बारेमा, सबै संस्कृतको बारेमा होइन सबै किताबहरू छ, तपाईँहरूले एकचोटि हेर्न पनि सक्नुहुन्छ। धन्यवाद। अब उपमेयर साहबलाई दुई शब्द राखिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। आज यो रिभर साइडको भवन प्राङ्गणमा एउटा लाइब्रेरी स्थापना भएको छ, शिलान्यास भएको छ र यो मिसन बिर्तामोड र रिभर साइडमा जोडिनुहुने सम्पूर्ण यहाँका चाहिँ संस्थापक साथीहरू, मित्रहरू, आदरणीय गुरु, पत्रकार साथीहरू र दुवै संस्थाका चाहिँ आयोजक मित्रहरू, यहाँहरू सबैजनालाई धन्यवाद आभार प्रकट गर्न चाहन्छु। यहाँ धेरै कुरो माधव झाले भनिसक्नु भएको छ, मैले त्यो कुरालाई नदोहोऱ्याउँ। र हामी सबैले यो चाहिँ लाइब्रेरीलाई अझै माथि उठाउनका लागि हाम्रो हरेक जन्मदिनको दिन आफूले पुस्तक किन्ने, नयाँ नयाँ पुस्तकहरू किन्ने, किनेको 4 दिन 5 दिन हप्ता दिनभित्रमा त हामीले सामान्य पुस्तकहरू अध्ययन गरिसकेका हुन्छौँ। त्यस्ता पुस्तकहरू चाहिँ अध्ययन गरिसके पछाडि यो खालको लाइब्रेरीमा चाहिँ ल्याएर हस्तान्तरण गर्ने, जुन पुस्तकहरू चाहिँ अरू साथीहरूका निम्ति प्रिय बन्न सक्छ। हाम्रो युवाहरू अहिले चाहिँ विभिन्न किसिमले भड्किएको अवस्थामा हुनुहुन्छ, तर कतिपय यस्ता चिजहरू छन् जो चाहिँ हाम्रो वेबसाइटदेखि लिएर मोबाइलका चाहिँ अब युट्युबभित्र पनि सबै कुराहरू आँटेको हुँदैन। त्यस्ता चिजदेखि अतिरिक्त हामीलाई अलिकति साथीभाइ भेटघाट गर्ने पनि यो एउटा अवसर हुन्छ। मोबाइलले चाहिँ हामी सिङ्गल मात्रै रहन्छौँ, एकाग्र एकछिन मात्रै रहन सकौँला, एकजना मात्रै बसेर चाहिँ आफ्नो ध्यान आकर्षण होला। तर यो पुस्तकालयमा आएर चाहिँ पुस्तक पढ्यो भने के हुन्छ भने साथीभाइसँग हाई हेलो पनि हुन्छ, चिया गफ पनि हुन्छ, अब कफी खाने, चिया खाने, खाजा खाने अनि पुस्तकहरू पढ्ने बानी हामीले चाहिँ बसाल्न सक्यौँ भने पुस्तकभित्र धेरै महत्त्वपूर्ण कुराहरू हुन्छन्। लेखक साहित्यकारहरूले चाहिँ हाम्रा स्रष्टाहरूले उत्पादन गरेका ती पुस्तकहरूको पनि एउटा सम्मान हुन्छ, उहाँहरूप्रति आदर हुन्छ, लेखक राइटरप्रतिको पनि यो चिन्जान हुने कुरा र आफूले पनि कुनै अनुभवहरू प्राप्त गरेको छ भने एउटा चाहिँ कुनै एउटा मेमोराइजको लागि लेख्ने कुरा, कुनै आफ्नो निबन्ध जीवनमा आधारित निबन्ध लेखे पनि भयो अथवा समाजमा त्यस्ता खालका चाहिँ घटनाहरू छन्, ती घटनामा आधारित रहेर निबन्धहरू लेख्ने, गीतहरू लेख्ने, कथा सङ्ग्रहहरू निर्माण गर्नेदेखि लिएर सबै चिजहरू आफूलाई के लाग्छ त्यस्ता मन परेका चिजहरू चाहिँ लेख्ने बानीमा हामी गयौँ भने हाम्रो चाहिँ यो एउटा दिमाग खालि यो कौतूहलता, खालि समस्यै समस्या, मलाई चाहिँ पैसा छैन, केही छैन, घर व्यवहार चलाउनलाई समस्यै समस्या छ भन्ने कुरा जुन तनाव आउँछ, यो तनावलाई चाहिँ हामीले एकाग्र बनाउनका निम्ति पनि हामीले बेलुकाको समयमा 1.5-2 घन्टाको समय दिने, लेख्ने बानी बसाल्ने, अनि बिहानको समयमा पनि लेख्ने, अलिकति खुल्ला मैदान चौरीहरूमा गएर भए पनि लेख्ने, अथवा एकान्त लेखनका कुराले हामीलाई एकान्त गराए पनि हामीलाई फेरि त्यहाँ सँगसँगै हामीलाई विद्वान पनि बनाइराखेको हुन्छ, धेरै विषयवस्तुमा जानकार पनि गरिराखेको हुन्छ। त्यसो हुँदाखेरि हामीले सबै चिजहरू जान्ने बुझ्ने जुन अवसर हो, त्यो अवसरको रूपमा यो लाइब्रेरी स्थापना भएको छ। यसलाई अझै बृहत बनाएर लिएर जाने सन्दर्भमा हामी सबैजना लागौँ। र आउने वैशाख 11 गते, अब धेरै टाढा छैन, र मैले आफूले जुन पुस्तक किन्छु त्यो पुस्तक चाहिँ वैशाख 11 गतेकै दिन मेरो ह्याप्पी बर्थडे पनि हो। त्यही ह्याप्पी बर्थडेकै दिन पुस्तक किनेर अब हस्तान्तरण चाहिँ अहिले त्यसको 4-5 दिन पछाडि किन पढ्नुपर्छ भनेको छ, आफैले पढेर अनि यहाँ लाइब्रेरीमा एउटा पुस्तक अब को कुन हुनसक्छ त्यो आफूलाई रुचि लागेको पुस्तक यहाँ मैले ह्यान्डओभर गर्नेछु, हस्तान्तरण गर्नेछु। र यसै गरी सबै साथीभाइहरूले, युवा साथीहरूले पनि आफ्नो आफ्नो मिसेस परिवारको नाममा अथवा बुबाको नाममा, आमाको नाममा आउँछ नि त। 12 महिनामा हामी 5जना 6जना घर परिवारमा छौँ भने त 6वटा महिनामा 6वटा बार त हाम्रो चाहिँ बर्थडेको बार हुन्छ घर परिवारका सदस्यको, छोरीको चाहिँ बर्थडे हुन्छ, छोराको बर्थडे हुन्छ। हामीले यसै विस त गर्छौँ, तर एउटा पुस्तक पढेर अनि यहाँ ह्यान्डओभर गऱ्यो भने मलाई लाग्छ एक वर्षभरिमा हामीले यहाँ लाखौँ पुस्तक, लाखौँ रुपियाँको पुस्तकहरू जम्मा गर्न सक्छौँ। र धेरै साथीभाइहरूलाई यो विषयको चाहिँ अब जानकार गराइदिनका निम्ति यहाँ सबै उपस्थित पत्रकार साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरूको यो प्रचार प्रसारले यसले अझै बढी न्याय पाउनेछ भन्ने कुराहरू राख्दै सबै साथीहरू, आयोजक साथीहरूलाई धन्यवाद आभार प्रकट गर्दै यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घ जीवनको कामनाका साथ म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
एकछिन उतापट्टि जाउँ न। हाम्रो साथीभाइहरू सबैजना, हाम्रो सचिवज्यू पनि आइदिनु, हाम्रो अग्रजहरू सबै आइदिनु। यो फर्मल कार्यक्रम हो होइन, हामीले केही कुराहरू बिजु दाइ बसिदिनु होला सबैजना होइन। म त्यति कार्यक्रम चलाउन एक्सपर्ट छुइनँ, त्यो पनि। मिसन बिर्तामोडले परिवर्तनका लागि युवा घरबाट जनताको आवाज घर घरबाट योजना भन्ने एउटा अभियान चलाएको छ। त्यसभित्र केही बुँदाहरू छ, ती बुँदाहरूलाई चाहिँ टिप्पणी गरेर 10वटै नगरपालिकाको मान्छेले टिप्पणी गरेर त्यो टिप्पणी गरेर त्यो लेखेर फेरि मिसन बिर्तामोडलाई दिनुपर्छ र हामीले नगरपालिकालाई त्यो तरिकाले चाहिँ यो ठाउँमा यो गर्दा राम्रो हुन्छ भनेर चाहिँ हामी सल्लाह सुझाव नगर नेतृत्वलाई दिनेछौँ भनेर पनि जानकारी गराउन चाहन्छु। एकचोटि यो हेराइदिनु। र सम्पूर्ण यहाँ हाम्रो पत्रकार साथीभाइहरूलाई, मेन पत्रकार साथीभाइहरूलाई यो कुरो चाहिँ हामी दिन चाहन्छौँ लगायत उपनगर प्रमुखज्यूलाई पनि दिन चाहन्छौँ र सबै दाजुहरूलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी यो हस्तान्तरण कार्यक्रम पत्रकार दाजुभाइहरूलाई अगाडि आइदिनलाई म अनुरोध गर्न चाहन्छु। र यहाँ हामीले सानो एउटा आइदिनु भयो, उपस्थित भइदिनु भयो भनेर हामीले भागवत गीता लाइब्रेरीबाट समान कार्यक्रममा गला गोशाला ओछाउनुभन्दा भागवत गीता मायाको चिन्ह बाँड्ने गरेका छौँ होइन, त्यही हामीले दिन पनि म प्रदेश भाइलाई फेरि आग्रह गर्न चाहन्छु।
यो लान पाउने कि पढेर फिर्ता गर्ने?
लान हो तपाईँहरूलाई माया। पत्रकार दाजु। त्यसै गरी म रोहन र अनुप दाईलाई यो हाम्रो रुद्राक्षको माला दाईहरूलाई अब बाहिर साथीभाइहरू बाहिर उभिनु भएको छ, पत्रकार दाईहरूलाई पनि भित्र आएर सामान प्राप्त मायाको चिन्ह आइदिनु हो होइन, लाइब्रेरीलाई झन् माया बढाउनुपर्छ। धन्यवाद। यति भन्दै म बिदा माग्न चाहेँ।
नमस्कार। त्यो मलको विषय के हो? एकदमै जोड रुखमा उठिरहेछ।
बेलुकासम्म नउठेको म लाएर उठो भन्ने खालको कुरा आयो। अब त्यो कसैले त्यहाँ वितरण गर्दैन लाँदैन भने त किन दिने, अरूलाई दिनु पर्छ। म त यहाँ बाहिर छु कार्यक्रममा, त्यो राजकुमारजीले वितरण गरे गरे के गर्छु त्यही त। अब यहाँ अलिअलि भरे कुरा गर्दा हुन्छ। त्यहाँ इन्द्रेणी ब्याङ्केटमा आउनु न, म त्यहाँ
यो सबैलाई बाँड्दै त्यो लड्डु लिएर आइज न।
यहाँ
सुरु हुनुभन्दा अगाडि नै आउनु त।
यता आउनु न, यहाँ मेरो पनि एउटा जाऊ न, भागवत गीता छ यहाँ, महादेवको ऊ छ होइन।
यहाँ आउनु
यो के हो भने नि साथीहरू हुँदै फेरि भन्नु,
बर्थडे उपहार।
यो बर्थडे होइन, यहाँ मैले अर्कै भन्न आँटेँ।
भिडियो भन्नु
यो भागवत गीता रुद्राक्ष छोरा भन्छु, मेरो जीवनले, राजनीतिक जीवनले समाजको राष्ट्रको कुनै पनि पैसा एक रुपियाँ खाँदैन।
यसरी
होइन, मैले कसैलाई होइन, मैले भिडियो मार्फत। हुन्छ हुन्छ, यो अब
अब साथीहरू म बिदा मागेर अर्को एउटा प्रोग्राम छ, त्यता जान्छु।
हुन्छ दाजु, हुन्छ, हस् हस्, ल हुन्छ।
ल बिना कोही हाम्रो हिमालजी।
हजुर हजुर।
अब हिमालजी लगायत
अब यस्तै छ होइन। अब यहाँ वार्ड अध्यक्षज्यूले के के गरिदिनुहुन्छ अरे, सुरुमा त लान अहिले चाहिँ पाइँदैन, दसैँ पछाडि मात्रै हामीले एउटा के गर्ने कसरी गर्ने विभिन्न कुराहरू छ, अहिले केही पर्दैन, यस्तै छ होइन।
लानु नि पाइन्छ कि
हिन्दू पहल गर्नु पर्यो।
फ्यानको पल
हामीसँग भएको ल्याएर राखिदिन पाइन्छ?
पाइन्छ पाइन्छ, भित्र त ढोकै पाइन्छ।
हजुर,
आइतबार
पाइन्छ।
शुक्रबार ल्याउँदा पनि
सबैले लिएको हो।